नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। भदौ 23मा भएको जेनजी आन्दोलनपछि मुलुक आजको दिनसम्म आइपुग्दा देशमा व्यवस्थामा धेरै परिवर्तनहरू देखिएको छ। सरकार सञ्चालनमा परिवर्तन भएको छ, तर आम मानिसका संशय र प्रश्नहरू उस्तै छन्। प्रहरीको मनोबल गुमेको देखिन्छ। यही बीचमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 का लागि चुनाव घोषणा गर्नुभएको छ। जेनजी आन्दोलनले उठाएका मुद्दा, त्यो आन्दोलनको स्पिरिटलाई दलहरूले ओन गर्न सकिरहेका छैनन्। दोषारोपणको प्रक्रिया चलिरहेको छ। आम मानिसहरूमाझ प्रश्न धेरै छ। जेनजीका चुलिँदा माग, आम नेपालीका चुलिँदा आकांक्षा र सरकारको सीमितता, फागुन 21मा घोषणा गरिएको चुनाव र दलहरूभित्रको आन्तरिक लोकतन्त्रको शुद्धिकरणको प्रयास कमजोर। यो पृष्ठभूमिमा फेरि आन्दोलन हुँदैछ भन्ने गाईगुई पनि सुनिँदैछ। नयाँ आन्दोलनको आवश्यक छ भनेर आन्दोलनको मिति तय गर्ने होडबाजी चलिरहेको समयमा मुलुक कता जाँदैछ? कसरी आम नेपालीको सपना सुशासन, स्थिरता भेट्टाउन सकिन्छ? दलहरूको भूमिका के हुन सक्छ? वर्तमान सरकारको चुनौती, सम्भावना के छ? यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार युवराज घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? पहिला म अलिकति पछाडि फर्किन चाहन्छु। जसरी यो भदौ 23मा जेनजी आन्दोलन भयो नि, त्यो आन्दोलनको स्वरूपलाई लिएर पनि अहिले विभिन्न टीका टिप्पणी प्रश्नहरू छ। एका थरी भनिरहेका छन् यो आन्दोलन स्वतस्फूर्त हो, आजको समयको माग हो। अर्को थरी भनिरहेका छन् यो आन्दोलन विदेशी चलखेलबाट नियोजित हो। तपाईँले चाहिँ त्यो आन्दोलनलाई कसरी विश्लेषण गर्नुहुन्छ?
मलाई भदौ 23 गतेको आन्दोलन एउटा स्पष्ट एजेन्डा अथवा एउटा मान्यतालाई बोकेर, जेनजी त एउटा एज ग्रुप हो होइन,
मुद्दा त हामी सबैको हो।
त्यसमा सबै त्यो उमेर समूहका थिएनन्, कुनै आन्दोलनमा सबैजना जाँदैनन् पनि, तर एउटा आक्रोश बोकेर त्यो के भने भ्रष्टाचार, हामीले भन्ने गरेको पारदर्शी भ्रष्टाचार, नेपालमा कुनै एउटा कुरा पारदर्शी छ भने त्यो भ्रष्टाचार नै हो, थियो भनौँ, छ अहिले पनि। र अर्को सरकारले त्यो बेलामा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइरहेको थियो। त्यो के थियो भनेदेखि यिनीहरूको व्यापार पनि त्यसमा भइरहेको थियो, उनीहरूले आफ्नो आइडिया एक्जिक्युट गर्ने र डिबेटको थलो, आफ्नो आक्रोश र आफ्नो अभिव्यक्तिको थलो त्यसलाई बनाएका थिए। त्यसप्रति सरकार संवेदनशील भएन, दुईटालाई लिएर दुईटा त्यसको विरोधमा भनौँ न उनीहरू गएको थिएन। तर मलाई के लाग्छ भनेदेखि त्यो भदौ 23 को आन्दोलनलाई सरकारले जसरी मिसह्यान्डल गर्यो, त्यो मिसह्यान्डलिङबाट एउटा परिस्थिति सिर्जना भयो जहाँ हामीले भोलिपल्ट धेरै आन्तरिक बाह्य शक्तिहरू अथवा आपराधिक मनोवृत्तिका व्यक्तिहरू, समूहहरू त्यसमा घुसे। त्यसमा घुसेपछि एउटा यस्तो परिस्थिति उत्पन्न भयो जहाँ अहिलेसम्म पनि हामी त्यसको त्यो डढेलोले लागेको आगो र खरानीको मोल विश्लेषण गर्नमा लागिरहेका छौँ, तर इस्युजहरूमा अझै पनि हामी गएको छैनौँ।
सरकारले त्यो आन्दोलनलाई सही समयमा सही तरिकाले सम्बोधन गरेको भए, आन्दोलनको मर्मलाई सही आकलन गरेको भए अरू तत्त्वहरूले चलखेल गर्ने मौका पाउँथेनन्। अरू तत्त्वहरू चलखेल गरे किन भन्दा सरकारले सही ह्यान्डल गर्न सकेन भन्नु भएको छ।
त्यो एउटा हो, सरकारले आकलन गरेको भएदेखि अथवा भ्रष्टाचारबारे उनीहरूले उठाएको कुरा, किनभने उनीहरूलाई भ्रष्टाचारको वातावरणले बढी प्रभावित गर्छ। ब्राइट एउटा पुरा फ्युचर बाँकी रहेको युवाहरूले मुलुकमा होइन भ्रष्ट परिस्थिति छ, हामीले केही गर्न सक्दैनौँ भन्ने मानसिकता आफैमा एकदम जनमानसलाई उद्वेलित गर्ने खालको मानसिकता हो। त्यसबाट सरकार त्यसमा गम्भीर हुनुपर्थ्यो र सरकारले बुझ्न नसकेको कुरा के हो भनेदेखि राजनीतिक दलहरूले पनि, म सरकार भने ओली र शेरबहादुरलाई मात्रै भन्दिनँ, उनीहरू ज्यादा दोषी छन्, प्रचण्ड कम दोषी छैनन्।
म त्यही आउँदै थिएँ, मुख्यतया दोष यो कसलाई जान्छ? त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जसले चाहिँ प्रहरीलाई चाहिँ दमनका लागि निर्देशन दिनुभयो भन्ने कुराहरू पनि आइरहेको छ। सुरक्षा संयन्त्रले त्यो आन्दोलनको नेचरलाई नै आकलन गर्न सकेन, तयारी नै गर्न सकेन भन्ने प्रश्न पनि छ। यो मुख्य दोष चाहिँ यो आन्दोलनको सही सम्बोधन गर्न नसक्नुमा कसलाई दिनुहुन्छ तपाईँ?
होइन, स्वाभाविक रूपमा सरकार दोषी हुन्छ, तर त्यति भनेर मात्रै हामी यो समाधानमा पुग्न सक्दैनौँ। किनभने त्यसको अर्को महत्त्वपूर्ण फ्याक्टर के हो भनेदेखि क्राइम र पोलिटिक्सको अन्तर सम्बन्ध हरेक पार्टीमा रहेछ नि त, होइन? हामीले अब मैले कतिपय मान्छेहरूसँग कुरा गरिरहेको छु, उनीहरू आफ्नै पार्टीका मान्छेहरू पनि थिए त्यहाँ भन्छन्, होइन?
अहिले त दोषारोपण सुरु भइसकेको छ त।
त्यसमा कङ्ग्रेसका थिए, होइन, त्यसमा माओवादीका थिए, त्यसमा एमालेका थिए, त्यसमा सुकुम्बासीको आवरणमा बसेका व्यक्तिहरू थिए, त्यसमा कवाडीको उसमा बसेका व्यक्तिहरू थिए, सामूहिक रूपमा उनीहरू गएका थिए। र अर्को स्थानीय यो पानी अलिकति धमिलिएको बेला माछा मारौँ भन्ने, ल म गएर भाटपटिनीमा गएर पनि सबै लुटिरहेका छन्, यदि लुटौँ भन्ने मानसिकताले पनि मान्छेहरू गए। तर एउटा के हो भनेदेखि पुरा समाजमा सरकार चाहिँ अनुपस्थित रह्यो, उसले न्यूनतम दायित्व पनि बुझेन। र अर्को आपराधिक मानसिकताका व्यक्तिहरू विभिन्न दलसँग आबद्ध अथवा आबद्ध नभएका व्यक्तिहरू पनि गए। त्यसो भएर हामीले के यो त्यसैले सरकारलाई दोष दिने आफ्नो ठाउँमा छ, पोलिटिकल पार्टिजहरूले आफूलाई रिभ्यू गर्नुपर्छ, तर अपराध र राजनीतिको बिचको सम्बन्ध, त्यसको बिच मतलब कति कति अपराधलाई हामीले इन्करेज गर्ने र अर्को यो चुनावमा पैसाको खेल पनि आउँछ, त्यो पैसा कहाँबाट आउँछ? आपराधिक समूहहरूबाट आउला, होइन, माफियाहरूबाट आउला, उनीहरूको एउटा भेस्टेड इन्ट्रेस्ट होला, यो सरकारलाई, यो पार्टीलाई, यो नेतालाई मैले पैसा दिएपछि भोलि मैले यो लिन्छु भने यी अनेक त्यसले करप्सन, त्यसबाट यो इन्टरकनेक्टेड छन्, सबै एक अर्कासँग जोडिएका छन्। तर मेन कुरा के हो भनेदेखि विगत म 19 वर्षकै कुरा गर्छु, लोकतान्त्रिक पद्धतिलाई कहिल्यै खलबलिने नखलबलिने गरी हामी आएका छौँ सत्तामा, राजनीतिमा भन्ने दलहरूले कहिले पनि जवाबदेही भएनन्, कहिले पनि आत्मसमीक्षा गरेनन्, जहिले पनि भ्रष्टाचार र आपराधिक प्रवृत्तिलाई प्रमोट गरिराखे। त्यसको नतिजा हो यो अहिले समाजले भोगेको।
अब आजको दिनसम्म प्रधानमन्त्री सुशीला कार्कीले पद सम्हालेको 48 दिन, लगभग 48 दिन भइसकेको छ। नयाँ सरकार, यसले छानेका मन्त्री र मन्त्रीहरूले गरेको घोषणालाई हेर्दा के विश्लेषण गर्नुहुन्छ? हामी कहाँ छौँ, कुन ट्र्याकमा गइरहेछौँ?
एउटा मलाई थाहा छैन, म एउटा क्राइसिस सिचुएसनमा मुख्य रूपमा भ्रष्टाचारको विरोधबाट सत्ता भनौँ न केपी ओली र शेरबहादुर देउवाको सत्ता गयो भन्ने मान्यता भयो। त्यो उसमादेखि भ्रष्टाचारको प्रतीकात्मक विरोध र त्यसलाई सम्बोधन गर्नलाई को भन्दाखेरि विभिन्न नामहरू आयो होलान्। सुशीला कार्कीको एउटा क्रेडेन्सियल के थियो भनेदेखि उहाँ सर्वोच्च अदालतबाट अवकाश लिइसकेपछि पनि उहाँले करप्सनको बारेमा आवाज उठाइराख्नुभयो, न्यायपालिका र सर्वत्र भ्रष्टाचारका बारेमा। एउटा कनेक्ट, नेचुरल कनेक्ट भयो त्यसमा, यो मान्छेले उठाएको हो, अलिकति अनुभव पनि छ। हामीले किन हुन त डिस्कर्ड भोटिङहरूको कुरा गर्छन् त्यहाँ, होइन, त्यो आफैमा कति रिप्रेजेन्टेटिभ र डेमोक्रेटिक शैली हो, तर उहाँको नाम आउनु अस्वाभाविक थिएन। तर उहाँका लिमिटेसन्सहरूबारे राजनीतिक दलहरूले कति विश्लेषण गरे, अरू गभर्मेन्ट एजेन्सीहरूले कति विश्लेषण गरे त्यो। तर एउटा के भने क्राइसिसको सिचुएसनमा कुनै व्यक्तिलाई एउटा समूहले भनौँ न आन्दोलनको अनुहारका रूपमा देखिएका समूहहरू र त्यसलाई साम्य पार्नुपर्छ भनेर लागि परेका गभर्मेन्टका एजेन्सीहरूले एप्रोच गर्दाखेरि होइन मसँग अनुभव छैन, म गर्न सक्दिनँ भनेर भाग्नु पनि एउटा नागरिक दायित्व नहुने अवस्था थियो उहाँको लागि। म त्यो बेनिफिट अफ डाउट उहाँलाई दिन चाहन्छु। तर त्यसपछि चाहिँ हामीले उहाँका एक्सनबाट
जसरी मन्त्रीहरू चयन हुनुभएको छ नि, त्यसलाई कसरी हेर्नु भएको छ?
होइन, मेरो त सबभन्दा ठुलो चिन्ताको विषय के हो भने हामीले 63 सालको परिवर्तन लगत्तै अब राजा र दलहरूको बिचको समझदारी नै भन्छु म, भइसकेपछिको अवस्थामा हामीले के गर्यौँ भनेदेखि अलिकति मध्यम माग्ने दलहरू राजनीतिक परिवर्तनमा प्रक्रियासम्मत तरिकाले त्यसलाई संस्थागत रूप दिनुपर्छ भन्ने मान्यता राख्नेहरू, परम्परावादी शक्तिहरू, प्रो मोनार्की शक्तिहरूलाई हामीले बाहिर राख्यौँ। बाहिर राखेर हामीले के गर्यौँ भने 8 दल, त्यो 12 बुँदेमा साइन गर्ने 8 दलको एकाधिकार हामीले स्थापित गऱ्यौँ। त्यो सत्ता पनि त्यही थियो, प्रतिपक्ष पनि त्यही थियो, तिनै 3 दलका ठुला नेताहरू तीमध्येका रोटेट भइरहेका छन् त अहिलेसम्म, होइन।
अहिले परिस्थिति कस्तो आयो भनेदेखि ती 8 दलहरू पनि निषेध भए। निषेधको राजनीतिले डायलग बिनाको डेमोक्रेसी र पोलिटिकल सिस्टमले केही पनि सल्युसन ल्याउँदैन। त्यसो अहिले हामी अनफर्चुनेटली सुशीला कार्कीको इमेज आफ्नो ठाउँमा भए पनि त्यो सरकारलाई नेपालका डोमेस्टिक राजनीतिक दलहरूको अनुमोदन छैन, त्यो खतरनाक कुरा हो। त्यसबाट कि त उहाँले सबै खालको अब सब सरकारका सबै एजेन्सीहरू, ब्युरोक्रेसी, पुलिस लगायतको सपोर्टहरू उहाँले पाउनु पर्यो। उहाँले
वर्तमान सरकारलाई हाम्रा दलहरूले अनुमोदन गरेको छैनन्,
छैन छैन छैन, किनभनेदेखि त्यसमा सहभागिता पनि छैन। 3 दल 4 दलले सायद चुनावमा भाग लिन्छौँ भनेर किन भनिरहेका छन् भनेदेखि त्यो भएन भनेदेखि उनीहरूमा भ्रष्टाचारको मुद्दा चल्छ कि भन्ने डर छ उनीहरूलाई।
पावर गुम्ने डरले,
पावर त गुम्यो तर भ्रष्टाचार त्यसरी हो, त्यो डर छ।
रिगेन नहोला भन्ने डर।
त्यसबाट सिन्सियरली उनीहरूले यो दललाई अनुमोदन गरेको अवस्था पनि छैन र त्यो बेलाको बलिराखेको मुलुक बलिराखेको माहौलमा सायद दलहरूबाट त्यो अपेक्षा पनि गर्न सकिन्थेन। यिनीहरू त आफ्नै टप नेताहरू त आफ्नै सुरक्षाको लागि दौडिराखेका थिए, आर्मीले त उनीहरूलाई प्रोटेक्टिभ कस्टडीमा लिएकै हो नि, होइन? त्यसो त्यो अवस्था छ। तर अहिले पनि आवश्यकता त्यो कुराको हो।
तर दलहरूसँग पनि त अहिले त विकल्प छैन नि त यो सरकारलाई अनुमोदन नगर्नुको, अनुमोदन गरेर चुनावमा जानुको विकल्प छ त हाम्रो दलहरूसँग?
होइन, हामी सुसाइड गर्छौँ, पोलिटिकली सुसाइड गर्छौँ, चुनावमा जाँदैनौँ भन्ने कुरा हो। तर अर्को जनतालाई डर के छ भनेदेखि आज यो 4 महिना प्लस बाँकी छ, होइन? त्यो अवस्थामा हामी चुनावमा, यी दलहरू चुनावमा गयो भने आउने त्यही नै हुन्। जुन दलहरूसँग जनता त्रस्त थिए, होइन, र उनीहरू एक किसिमले भ्रष्टाचारको प्रतीक बनेका थिए, तिनै दलहरू आउने भनेदेखि यो चुनावको के प्रयोजन, सुधार कसरी हुन्छ, जेनजीको भ्रष्टाचार विरोधी आन्दोलन को भविष्य के हुन्छ, यी कुराहरू त फेरि बहसका विषय हुनुपर्ने हो नि, प्रश्न डिबेट हुनुपर्ने हो नि त्यसमा।
अर्को चाहिँ मेरो मनमा सधैँ एउटा प्रश्न उब्जिरहन्छ कि जुन स्केलको आन्दोलन भयो, जसरी तोडफोड, आगजनी, अराजकता भयो, अब विभिन्न समूहले चलखेलको मौका पाए पनि हामी भनिरहेका छौँ, जसरी अब यो लोकतन्त्र नै मासिने हो कि भन्ने खालको खतरा पनि रहि नै रह्यो नि त यो आन्दोलन पछि जसरी घटनाक्रमहरू अगाडि बढ्यो। यति ठुलो मूल्य चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई पाठ सिकाउनका लागि यति ठुलो मूल्य हामी सबैले चुकाउनु पर्थ्यो त, उहाँहरूलाई त चुनावबाट पनि त पाठ सिकाउन सकिन्थ्यो होला, उहाँहरूका दलका दोस्रो तहका नेताहरूले पनि त त्यो पाठ सिकाउन सक्थे होला। आन्तरिक लोकतन्त्र, दलहरूभित्रको आन्तरिक लोकतन्त्र बलियो भएको भए त यो अवस्था हुन्थेन नि त। त्यो आन्तरिक लोकतन्त्र बलियो बनाउनका लागि अरू उपाय थिएन हामीसँग, हामी यो अन्तिम विकल्पमै पुगेका हौँ अथवा क्रान्ति भने चाहिँ असम्भावी छ, यो रोकिँदैन।
अब यो सबै तपाईँको यो प्रश्नमा 3-4 खण्डमा जवाब दिनुपर्छ होला। एउटा त लोकतन्त्र हामीसँग थियो कि थिएन त्यो पनि बहसको कुरा हो। लोकतन्त्र एउटा लेभल मात्रै हो कि आचरणको कुरा पनि हो, जवाबदेहीको कुरा हो, पारदर्शिताको कुरा हो, गभर्नेन्सको कुरा हो। त्यो भन्यो भने हामीसँग लोकतन्त्र थिएन, किनभने नेताहरूले सधैँ आफूलाई कानुनभन्दा, संविधानभन्दा, मुलुकभन्दा माथि राखे, त्यो लोकतन्त्रमा हुँदैन।
माथि।
लोकतन्त्रमा कसैलाई निषेध गरिँदैन। अघि मैले भने परम्परावादी शक्तिहरू, राजसंस्थावादी शक्तिहरूलाई 63 यता निषेध गरियो। अनि अर्को जहाँसम्म विरोधको कुरा हो, त्यसले के देखाउँ, विरोध र विरोधमा घुसपैठी। एउटा कुरा के भने जेनजीलाई सबैले बेनिफिट अफ डाउट दिएका छन्, इन्क्लुडिङ केपी ओली, होइन? त्यो भनेको के भने उनीहरूले यो विध्वंस गर्नको लागि शान्तिपूर्ण आन्दोलन गरेका थिएनन्, उनीहरूले त अपिल पनि गरेका थिए घुसपैठ भएको छ भनेर। तर त्यसमा के भने आपराधिक समूहहरू त्यहाँनिर चाहिँ यस्तो परिस्थितिमा योजनाबद्ध रूपमा हामी कसरी जान सक्छौँ यस्तो परिस्थितिमा पनि केही समूहहरू पक्कै पनि लागेका थिए। र अहिलेसम्म चारवटै दल, तिनवटा दल, चारवटा पाँचवटा दलहरूले यदि हामीहरूका तर्फबाट कोही कसैले लुटपाट गरेको रहेछ भने, विध्वंस गरेको रहेछ भने हामी कारवाही गर्छौँ भनेर आन्तरिक छानबिनको संयन्त्र पनि बनाएको छैन। सरकारले के गरेर त्यो अर्को कुरा हो, त्यो त उनीहरूको पनि दायित्व हो नि त, उनीहरूले रुल गए यो सबै कुराहरू। अर्को सबै इम्पोर्टेन्ट कुरा के हो भनेदेखि यो पिरियडमा म 19 वर्ष भन्छु, तर त्यसमा ओली प्रधानमन्त्री हुँदाखेरि ओलीले एउटा सबभन्दा ठुलो उहाँले गरेको गलत काम जसको परिणाम मुलुकले भोगिराख्नुपर्छ त्यो के भनेदेखि ओभर सेन्ट्रलाइजेसन अफ पावर। उहाँले सबै प्रधानमन्त्रीले चाहेको कुरा हुने पद्धति हो हाम्रो, तर सबै छानबिन निकायहरू आफ्नो मातहतमा ल्याउनु हो। त्यहाँ राजनीतिक प्रतिशोधका लागि ती एजेन्सीहरूलाई युज गरिए र पुलिस र ब्युरोक्रेसीलाई दलीयकरण गरियो। पोलिटिसाइज मात्रै होइन, दलीयकरण गरियो। त्यसमा पार्टीका कार्डरहरू अख्तियारमा छन्, पार्टीका
तर यसको सुरुवात त लामो समय अगाडिदेखि भएको हो नि, होइन?
होइन। त्यो यो स्केलको चाहिँ 63को विकृति हो। किनभने 63मा के गरियो भने यो उसमा कहिले कहिले सफलताले तपाईँलाई उद्वेलित र विचलित बनाउँछ नि, त्यहाँ के गरियो भनेदेखि ब्युरोक्रेसीको एउटा तहसम्म हामीले ट्रेड युनियन पार्टीसँग अफिलिएटेड हुन्छ ट्रेड युनियन होइन, त्यहाँ ट्रेड युनियनको राइट देखियो, राइट दियो उनीहरूलाई, सङ्गठित भए अनि उनीहरू मन्त्रीभन्दा पावरफुल भए, जो आफ्नो पार्टीको आउँछ त्यसलाई यिनीहरूले दबाब दिन थाले। दोस्रो, जोइन्ट सेक्रेटरी र सेक्रेटरी चाहिँ नेताहरूले, पार्टीका नेताहरूले, मन्त्रीहरूले ह्यान्डपिक गरेर उनीहरूलाई प्राइज पोस्टिङ दिन थाले। त्यसरी ब्युरोक्रेसीलाई तहस नहस गराइयो। अहिले सुशीला कार्कीले त्यो सहयोग नपाउनुको कारण के भने ब्युरोक्रेसीले पनि जुन जुन सुविधा र हैसियत पाएको थियो जुन र पुलिसले जसरी पाएको थियो, त्यो सुशीला कार्कीको लागि सबभन्दा ठुलो च्यालेन्ज चाहिँ जनताको नजरमा त राजनीतिक दलहरू अनपपुलर छन्, तर उहाँको लागि सबभन्दा ठुलो च्यालेन्ज ब्युरोक्रेसीको असहयोग हुन्छ एउटा।
राजनीतिक दलहरूबाट।
अर्को, हामी सञ्चार माध्यमहरूको र सिभिल सोसाइटीको पनि नेपालमा एउटा सिभिल सोसाइटीको विकृत स्वरूप आएको छ। एनजिओ भयो, एउटा दातासँग मिलेर प्रोजेक्ट गर्यो अनि उसैलाई हामी सिभिल सोसाइटी पनि लेखिदिन्छौँ। ऊ पार्टीको मेम्बर पनि हुन्छ, एनजिओको कर्मचारी पनि हुन्छ, त्यसबाट फाइदाले पनि हुन्छ, अनि सिभिल सोसाइटी पनि भनिदिन्छौँ। यिनीहरूले के गर्यो भनेदेखि यो त्यहाँ दलीय आधारमा अपराध, कसैको अपराधहरूलाई चाहिँ अपराध मान्ने, कसैको अपराधलाई अपराध नमान्ने, त्यो काम यिनीहरूले गरिदिएको भएर पनि यो व्यथिति उत्पन्न भएको हो।
अब वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई
अहिले त्यसमा हजुर, त्यसमा अर्को एउटा पार्ट के भने उहाँलाई असहयोग चाहिँ तिनै समूहहरूबाट हुन्छ। दलबाट आउने असहयोगलाई उनीहरूले जनतातिर पनि हेर्नुपर्छ। जनताले खबरदारीमा औँला उठायो भनेदेखि उनीहरू तह लाग्न सक्छन्, तर ब्युरोक्रेसी र उसको असहयोग चाहिँ सिभिल सोसाइटीको असहयोग चाहिँ छ।
अब सरकारसँग आम मानिसको अपेक्षा चुलिँदो छ नि त, होइन? जनताले इस्टाब्लिस गरेको आन्दोलनको बलमा इस्टाब्लिस गरेको सरकारप्रति त आम मानिसको त्यो आकाङ्क्षा बढी नै हुन्छ। आन्दोलनको राप ताप छ, होइन, क्रान्ति जे भनौँ, दलहरूको असहयोग भनिरहनु भएको छ, कर्मचारी तन्त्रबाट असहयोग छ भने फागुन 21मा उहाँले चुनाव घोषणा गर्नुभएको छ। के छ त्यो सम्भव छ अथवा सुशीला कार्कीको अगाडिको बाटो तपाईँले कस्तो देख्नु भएको छ
एउटा चाहिँ मलाई के लाग्छ भने चुनाव अघि पनि भन्यो 4 महिना प्लस छ, त्यो सम्भव देखिँदैन। तर सायद त्यो बेला जसले फेसिलिटेट गर्यो उनीहरूको दिमाग के भयो भनेदेखि हामीले अभ्यास गरेको पार्लियामेन्ट्री प्र्याक्टिसमा पार्लियामेन्टको एब्सेन्स 6 भन्दा बढ्ता महिना, 6 महिनाभन्दा बढ्ता हुन सक्दैन। त्यसो भएर त्यो दिनदेखि 6 महिना क्यालकुलेट गरेर त्यो अप्ठ्यारो
टार्नका लागि?
असम्भव नभनिहालौँ तर असम्भवै लाग्छ मलाई, त्यो म्यान्डेट दियो मलाई 6 महिनाभित्र फागुन 21 इलेक्सन गर्ने, त्यो डेट मलाई लाग्छ भोलि हेर्दाखेरि। तर अर्को कुरा हामीले नबुझेको के भने त्यो 6 महिनाको डेट के भने संविधान जीवित रहेको अवस्थामा त्यो संविधान जीवित छ र, किनभने सुशीला कार्कीलाई जसरी प्रधानमन्त्री बनाइयो उहाँलाई, त्यो भनेको संविधानले एक्सप्रेसली फर्बिड गरेका धाराहरूलाई उल्लङ्घन गरेर भएको छ। एउटा प्रधानमन्त्रीलाई संसदले मात्र नियुक्त गर्न सक्छ, त्यो रहेन, संसदले नियुक्त गरेन। अर्को संसद विघटन, वैकल्पिक सरकारको गठनको सम्भावना रहेसम्म संसद विघटन हुँदैन भन्ने छ। तेस्रो, चिफ जस्टिस अथवा जज भइसकेको व्यक्तिले कन्स्टिट्युसनल पोजिसन लिन पाउँदैन सेवानिवृत्तिपछि भनेको छ। तिनटैलाई त्यसमा संविधान छैन, हामीले 6 महिनाको बारेमा ज्यादा चिन्ता गर्नु हुँदैन। तर अहिले पनि मलाई के लाग्छ भने मुलुकलाई कता लाने भन्ने कुरा राजनीतिक दलहरूलाई निषेध गरेर डेमोक्रेसी बन्दैन, तर राजनीतिक दलमा त्यो निषेध गरेर डेमोक्रेसी रहँदैन भन्ने त्यसैलाई बल मानेर यदि सबै अपराध गर्ने नेताहरू हामी कुनै जवाफदेही नै लिँदैनौँ। केपी ओलीले किन सार्वजनिक जीवनबाट रिटायरमेन्ट नलिएको, देउबाले किन नलिएको, प्रचण्डले किन नलिए?
उहाँहरूले अरू भूमिका खेल्नुहुन्छ नि त, किनभने यति रिच एक्सपिरियन्स छ उहाँहरूसँग, उहाँहरूको आफ्नै असफलताले पनि ठुलो पाठ पढाउँछ मुलुकको स्थायित्व र डेमोक्रेसीको लागि। हामीले कसरी आफ्नो अनुभव हाम्रै आफ्नै सम्बन्धित पार्टी र उनीहरूका बिचमा हुने त्यो डायलग प्रोसेसमा हामीले योगदान पुर्याउन सक्छौँ, त्यो त उहाँहरूसँग छ नि, त्यो एक्सपिरियन्स त अरूसँग छैन। तर उहाँहरू त्यो नेतृत्वमै, उहाँहरूको राजनीतिक जन्म र अस्तित्व सत्ता र दलको नेतृत्वमै छ भन्ने जुन धारणा हो त्यो एन्टी डेमोक्रेटिक हो।
त्यसमा परिवर्तन आएको छ कि छैन यो आन्दोलनपछि?
छैन,
थोरै लचक त भएको देख्नुहुन्न?
देख्दिनँ। किन देख्दिनँ भनेदेखि एमाले आफ्नो नेतालाई, प्रधानमन्त्रीलाई पनि, प्रधानमन्त्री पनि हुन्थ्यो, उहाँलाई एकाउन्टेबल बनाउन सकेन। भदौ 23 गते मेरो अन्डरस्ट्यान्डिङमा, मेरो इन्फर्मेसन भएको कुरा के भने काङ्ग्रेसका केही सिनियर नेताहरूको अनौपचारिक बैठक हो। उनीहरूले देउबालाई के भन्यो भनेदेखि अति भयो, यतिजना बच्चाहरूलाई मार्यो यो उसमा, अब रमेश लेखकको राजीनामाले मात्रै सिचुएसन गर्दैन, हामी यो सरकारबाट समर्थन फिर्ता लिउँ भन्दाखेरि उहाँले चाहिँ होइन, 7 बुँदेबाट बाँधिएको छु, संविधानबाट नबाँधिने, कन्स्टिट्युसनलिजमबाट नबाँधिने, राष्ट्रहितबाट नबाँधिने, आम जनताको सुरक्षाको चिन्ताबाट नबाँधिने, तर 7 बुँदेले बाँधिने भन्ने कुरा त विश्वास गर्न गाह्रो भयो नि।
हतार भएको छैन भन्नुभयो होइन? अब झनै अप्ठ्यारो बाटोमा हामी अगाडि गइरहेका हौँ, के लाग्छ, कठिन छ?
होइन, बाटो तपाईँले आजको समस्यालाई उचित रूपमा विवेकसम्मत तरिकाले एड्रेस गर्नुभयो भने बाटो त अप्ठ्यारो हुँदै जान्छ नि। तर जति अप्ठ्यारो भयो भने त्यसमा अवसर पनि लुकेको हुन्छ, त्यो अवसर लिने कि नलिने त होइन?
यो अवसर लिनका लागि चाहिँ प्रयास कहाँबाट हुनुपर्छ? जस्तो प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ केपी शर्मा ओलीले चलाउनु भएको ट्विटर ह्यान्डल एक्स म चलाउन्न भन्ने खालको अभिव्यक्ति दिनुभयो भन्ने कुरा छ, त्यो एउटा मेटाफरको रूपमा युज गरौँ न त होइन?
हजुर हजुर हजुर
दलहरूप्रति उहाँ असहिष्णु बने जस्तो देखिन्छ कि उहाँको अभिव्यक्तिले। दलहरूको पनि फेरि हामी हेरौँला नि चुनाव गराउने कि नगराउने भन्ने खालको, हामी देखाइदिउँला भन्ने खालको मानसिकता दलका भातृ सङ्घका नेताहरूले जाहेरी दिने यता त्यो खालको यो अन्तर्विरोध देखिएको छ नि त।
हजुर
प्रहरी प्रशासनको मनोबल अत्यन्तै कमजोर छ।
हजुर।
यो अवस्थामा चाहिँ यो परिस्थितिलाई सहज बनाउँदै मुलुकले निकास पाउनका लागि बढी भूमिका कसको हुन्छ?
होइन, अब बढी भूमिका पोजिसनमा अब सुशीला कार्कीलाई हामीले के भन्न सक्छौँ भने तपाईँको त म्यान्डेट इलेक्सन तय गर्ने हो नि त, होइन? इलेक्सन गराउने हो, तपाईँ किन यता भएर भन्न सक्छौँ। तर मलाई के लाग्छ भने कसैले पनि सुरु गर्नुभयो, ओलीले पनि गर्न सक्नुहुन्छ। ओलीले गुन्डुबाटै पनि ल म यो प्रयास गर्छु, हामी आफूलाई इन्ट्रोस्पेक्ट गरौँ र अगाडिको बाटो हामी नेपालीहरूले नै तय गरौँ भनेर गर्नुभयो भनेदेखि लाग्छ। तर उहाँको पुरा एनर्जी होइन।
त्यो सदाशयता त देखिँदैन अहिले।
त्यसो भए अर्को सुशीला कार्कीले ओलीको मेटाफरकै रूपमा भए पनि ओलीको ट्विटर ह्यान्डल चलाउन भनेर भन्नुभयो असहिष्णु। तर को सहिष्णु छ नेपालमा? कुन नेताले भनौँ न आफूभन्दा फरक मत राख्ने व्यक्तिलाई त्यो पार्टीमा जिउँदो रहने दिएको छ भन्नुहोस् न? एउटा पनि उदाहरण छैन। उनीहरू त्यो पार्टी स्प्लिट हुन्छ, एउटा दोकान
म चाहिँ मानिस जति ठुलो ओहदामा पुग्छ त्यति सहिष्णु बनोस् भन्ने अपेक्षा राख्छु कि होइन।
हो।
अब एउटा ओहदामा निश्चित भूमिकामा नभएको मानिस असहिष्णु भए पनि हुन्छ, तर मसँग पावर छ, म कुनै ओहदामा छु भने म असहिष्णु भन्दा चाहिँ त्यसले अप्ठ्यारो निम्त्याउँछ नि त। म चाहिँ अलिकति झुक्नुपर्छ कि, अथवा झुक्ने भन्ने शब्द त गलत होला, तर म चाहिँ अलिकति समभाव राख्नुपर्छ कि भन्ने मान्यतामा विश्वास गर्छु कि।
हजुर, एकदम होइन, एकदम डेमोक्रेसीमा तपाईँले जब फरक मत राख्ने व्यक्तिलाई सम्मान गर्नुहुन्न, तपाईँ डेमोक्रेट हुनै सक्नुहुन्न। यो कुरा हाम्रो नेताहरू कसैले पनि बुझेनन् है। अब अघि 6 महिनाको यो रिभ्यू गर्नुपर्छ, सबभन्दा दाइ कहाँबाट सुरु गर्ने भन्दाखेरि मलाई चाहिँ के भन्दाखेरि ल सुशीला कार्कीलाई हामी 1 वर्षको टाइम दिउँ होइन त, किनभने संविधान छैन। 6 महिनाको त्यो संविधानवाद छँदा पनि तपाईँ हेर्नुहोस् न, बाबुराम भट्टराईले रिजाइन गरेपछि कति दिन केयरटेकर, कति महिना केयरटेकर बसे, माधव नेपाल कति महिना, 6 महिना कट्या छ यिनीहरूको। त्यसो भए त्यसलाई त यिनीहरूले उल्लङ्घन गर्दै गएको छन्। त्यसो भएर व्यवहारिक भनौँ ल सुशीला कार्कीलाई हामी 1 वर्षको टाइम दिउँ, तर त्योसँग अलिकति अरू म्यान्डेट पनि, चुनावको मात्रै होइन, वार्ताकै म्यान्डेट गराउने, भ्रष्टाचार विरोधकै, प्रशासनिक सुधारका आयोगहरू बनाउने, प्रहरी सुधारका आयोगहरू बनाउने र भोलिको लागि, भोलि आउने इलेक्टेड, भोलि इलेक्ट भएर आउने गभर्मेन्टको लागि सहज बनोस् भन्ने कुराहरू। र यो जुन मैले भने नि सबभन्दा बिगारेको त यो असहिष्णुताको र निषेधको राजनीतिले हो।
निषेधको राजनीतिलाई कसरी खत्तम गर्ने भन्ने कुरामा उहाँले रोल प्ले गर्न सक्नुहुन्छ। तर 4 महिनाको म्यान्डेटमा उहाँले केही पनि गर्न सक्नुहुन्न,
ठिक छ, यो फागुन 21 मा चुनाव नभएर जेठ 21 मा भयो भने के फरक पर्ला र?
हुँदैन। फरक त्यही भने मैले संविधानले पनि रोक्दैन, संविधानै छैन अहिले। कतिजना मलाई चाहिँ आश्चर्य,
संविधानको धाराहरू त हामीले त कति त होइन बर्खिलाप गर्दै आइपुगेका छौँ नि त।
मलाई आश्चर्य लाग्छ, हो मलाई आश्चर्य लाग्छ, विद्वान व्यक्तिहरू राष्ट्रपति गएर संविधान बचाउनु पर्यो, नागरिक समाज उफ्रिरहेको छ, के बचाएको छ संविधान? संविधानले जुन कुरा गर्नु, कतिपय कुरामा संविधान साइलेन्ट बस्छ, तर जुन कुरालाई एक्सप्रेसली रोकेको छ यो गर्न पाइँदैन भनेको छ, त्यही उल्लङ्घन गरेर यो परिवर्तन आएको छ, त्यो परिवर्तन ठिक छ भन्नुहुन्छ अनि संविधान बचाउनुपर्छ भनेर तपाईँ राष्ट्रपति कहाँ जानुहुन्छ? कसको एजेन्डा लिनुभएको छ तपाईँले?
अब यो सरकारको मुख्य म्यान्डेट चुनाव गराउने त हो, सँगसँगै यो सरकारको अर्को म्यान्डेट चाहिँ भदौ 23 र 24 गते भएका घटनाहरूलाई निष्पक्ष छानबिन गर्ने पनि हो। तर सुशासन होइन बलियो बनाउने र भ्रष्टाचार न्यूनीकरणका लागि भनेर भएको आन्दोलनको जगमा बनेको सरकार भएर भ्रष्टाचार का फाइलहरू खोलोस् होइन, भ्रष्टाचारीलाई कारवाहीको दायरामा ल्याओस् भन्ने आम अपेक्षा पनि छ। हामीले यो सरकारलाई कति भारी बोकाउने, कति अपेक्षा राख्ने, कहिलेकाहीँ सबै कुरा गर्न खोज्दा केही पनि नहुने पनि हुनसक्छ। यो सरकारको मुख्य म्यान्डेट चाहिँ तपाईँले के के देख्नु भएको छ?
होइन, मुख्य म्यान्डेट त भन्नेको इलेक्सन हो, तर के हो भने मुलुकको सरकार एउटा एजेन्डामा अल्झिन सक्दैन होइन। गभर्नेन्स हुन्छ, भोलि इन्टरनेसनल कन्फरेन्सहरू होलान्, नेपालको उपस्थिति चाहिन्छ, नेपालले एउटा मान्यता प्रस्तुत गर्नुपर्ने हुन्छ, अरू इस्यु अर्थतन्त्रका ग्रोथका इस्युजहरू होला, पोलिसी डिसिजन लिनुपर्ने होला होइन। अब भ्रष्टाचारकै फाइलहरू पनि अहिलेको यो गभर्मेन्टमा धेरै मन्त्रीहरूको ब्याकग्राउन्डबारे मलाई थाहा छैन, तर रामेश्वर खनाल जस्तो मान्छे त हुनुहुन्छ नि जसलाई त्यो मिनिस्ट्री र गभर्नेन्सको बारेमा राम्रो नलेज छ, त्यहाँ त्यो मन्त्रालयमा नीतिगत भ्रष्टाचार कसरी हुन्छ सरकारमा सबै थाहा छ। त्यसो उहाँले फेयर तरिकाबाट प्रतिशोधको भावना नराखिकन, उहाँ पोलिटिसियन नभएको भएर मलाई लाग्छ त्यस्तो किसिमको प्रतिशोध हुँदैन, त्यसो उहाँले गर्न सक्नुहुन्छ नि त। तर के भने टाइम छैन, 4 महिनामा गर्न सक्दैन, एक वर्षकै राखौँ। किशनजीलाई पनि त एक वर्ष दिएको हो, खिलराज रेग्मीको त म त अहिले पनि त्यो अवैधानिक नै भन्छु होइन। त्यो प्रिन्सिपल अफ सेपरेसन पावरलाई तपाईँले हत्या गरेर उहाँलाई दिएको हो 4 पार्टीको सहमतिबाट। अनि ती 4 पार्टीहरूलाई अहिले प्रब्लम के त फेरि एउटा रिटायर्ड चिफ जस्टिस आउँदाखेरि।
त्यही त
त्यसो भएर तपाईँले एकचोटि संविधानमा विचलन ल्याउनुहुन्छ भनेदेखि त्यो विचलन त्यही एकचोटि त्यो वान टाइम अफेयर हुँदैन कि त्यसले भविष्यमा थुप्रै विकृति जन्माउँछ।
नजिर बस्छ नि।
अहिले भएको त्यही हो।
अब यो सरकारकै कुरा गरिरहँदा नि अब मन्त्रीमण्डलले नि पूर्णता पाउन सकेका छैन होइन, मन्त्रीहरूको नाम आउँछ सामाजिक सञ्जालमा, मिडिया ट्रायल हुन्छ, त्यतैबाट सार्वजनिक सुनवाई भए जस्तो हुन्छ अनि नाम काटिन्छ, यसरी भइरहेछ। कस्तो पाउनु भएको छ यो मन्त्रीमा सम्भावित मानिसहरूको नाम सतहमा आउँदा, जसरी मन्त्रीहरू चयन भएका छन् यो पारदर्शी तरिकाले भएको छ, विषय विज्ञ ल्याउने प्रयास गर्नुभएको छ अथवा प्रधानमन्त्रीको नियत सही स्पिरिटमा उहाँ अगाडि हुनुहुन्छ, के लाग्छ यहाँलाई?
हेर्नुहोस्, विज्ञहरू टेक्नोक्राटहरू कुरा थियो, राजाको टाइममा भयो नि त होइन। डाक्टर उपेन्द्र देवकोटा आउनुभएको थियो, दीपक गेवाली जस्ता मान्छेहरू आउनुभएको थियो, बद्रीप्रसाद श्रेष्ठहरू आउनुभएको थियो है।
हाम्रो ज्योति समूहबाट आउनुभएको थियो होइन?
त्यसो भए उहाँहरू चाहिँ धेरै क्वालिफाइड र आफ्नो विषय बुझ्ने र राजाको ट्रस्ट थियो, राजाले बनाएको सरकारमा। अहिले सुशीला कार्कीले आफ्नो ट्रस्ट भएको मान्छे ल्याउनु भयो होला, तर राजाले जस्तो लिबर्टी उहाँलाई छैन है। उहाँ त एउटा परिस्थितिबाट आएको, यो परिस्थितिलाई सम्हाल्नु पर्ने पनि हुन्छ। र मलाई अलिकति चाहिँ एउटा के छ भने यसबारे हामी धेरै बहस गर्न अलिकति असहज होला, तर मैले भने नि मेरो एनजिओ ब्याकग्राउन्डबाट धेरैजना आउनुभएको छ है। एनजिओ ब्याकग्राउन्ड हुँदाखेरि उहाँहरूले कोसँग डोनेसन लिनुभएको छ, उहाँका दाताहरू को थिए, के एजेन्डामा उहाँहरू जानुभएको थियो भन्ने कुराहरू भोलि एउटा फेरि अर्को नयाँ सङ्कट र बहस त्यसले थप्छ। त्यसो त्योबारे चाहिँ प्रधानमन्त्री अलिकति केयरफुल हुनुपर्छ होला होइन। त्यो भोलि क्वेसन नहुने गरेर उहाँले आफूलाई, किनभने उहाँलाई त्यो राइट छ, प्रधानमन्त्रीको प्रेरोगेटिभ त हुन्छ नै क्याबिनेट फर्मेसनमा। जहाँसम्म अरू अब त्यसमा पनि अलिकति ब्युरोक्रेटिकहरू नन कोअपरेसन होला, किनभनेदेखि गभर्मेन्ट जहिले पनि हुने हो नि, त्यो उनीहरूको क्रेडेन्सियल्सहरू त जाँचिन्छ नि। अर्को एउटा समय अघि
हो नि, टेक्नोक्राटसँग त उहाँ ब्युरोक्राटहरूको त्यति लगाव हुँदैन नि त, राजनैतिक दलहरू त पछि पनि फर्केर आउलान् भन्ने खालको आशमा होइन उहाँहरूलाई सहयोग गर्ने, टेक्नोक्राटलाई नगर्ने पनि हुनसक्छ नि।
हजुर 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 हो होइन, मुलुकमा केही ठुला समस्याहरूलाई एड्रेस गर्नलाई एक्सपर्ट्सहरूको सेलेक्सन नराम्रो कुरा होइन होइन
यो टेक्नोक्राट चाहिँ सल्लाहकारका रूपमा आउँदा फाइदा हुन्छ कि मन्त्रीका रूपमा आउँदा फाइदा हुन्छ, अथवा यो
होइन, जेमा पनि होला। अब त्यो हेर्नु, सल्लाहकार र मन्त्रीहरूको बिचको सीमारेखै छैन हामी कहाँ। यो त भर्ती केन्द्र भएको थियो पहिला त, दलका मान्छेहरू जसलाई त्यो विषयमा केही नलेजै छैन उसलाई त्यो विषयको सल्लाहकार भएर जाने गरेका थिए। अहिले आएको छ नि कतिजनालाई छैन। अर्को एउटा कुरा त्यो प्रहरीको अघि हामीले कुरा गऱ्यौँ, ब्युरोक्रेसीको कुरा गर्दाखेरि हामी पनि त्यो मैले कुन सेन्समा भनेको थिएँ, यो मिडिया बायस र सिभिल सोसाइटी बायस, तपाईँले फ्याक्ट्सलाई इन्टरप्रेट गर्न पाउनुहुन्छ तर फ्याक्ट्स त स्याक्रोस्याङ्क्ट हो नि हाम्रो लागि। चैत 15 गतेको आन्दोलन भयो, पुलिसले त्यसलाई दबाउन असाध्य अनावश्यक र अस्वीकार्य तहको बल प्रयोग गर्यो, तर त्यो बेलामा राजा ल्याउने आन्दोलन थियो, त्यसो भएर त्यसलाई हामीले जस्टिफाई गऱ्यौँ। अनि ओलीको एउटा माइन्डसेट के रह्यो भनेदेखि मैले जसलाई दोषी ठहर गर्न चाहन्छु त्यसलाई ठहर गर्ने गरेर छानबिन बन्नुपर्छ भन्ने। अब अहिले उल्टो भयो, अहिले त्यो ब्याकफायर गर्यो। अहिले पुलिसले त्यही रवैया अपनायो, किनभने तपाईँले पुलिसमा यति धेरै दलीयकरण भएको छ, दलको आशीर्वादमा पुलिसको नेतृत्व तय हुने अवस्था छ, त्यो बेलामा उसले सत्तामा भएको व्यक्तिहरूलाई रिझाउन खोज्छ। भयो त्यही नै तपाईँले चाहिँ त्यो एउटा काबिला तन्त्रको होइन, एउटा त्यो इन्फोर्समेन्ट एजेन्सी जसरी प्रहरीलाई, त्यसरी पुलिसको रिफर्म एकदमै आवश्यक भएको छ, प्रशासनको रिफर्म आवश्यक छ। त्यसबाट अलिकति लामो समय यो सरकारले पायो भनेदेखि ती कुराहरू पनि जान सकिन्छ जस्तो लाग्छ।
पक्कै पनि त्यही त। अहिले हामी चाहिँ के सोचिरहेको छौँ भन्दाखेरि नेपाल कायापलट कसरी हुन्छ भन्दा केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड पदबाट हटेपछि कायापलट हुन्छ भन्ने माइन्डसेट छ नि त आम मानिसमा। तर कर्मचारी तन्त्रमा आमूल परिवर्तन नगरिकन, प्रहरी प्रशासनमा पनि आमूल परिवर्तन नगरिकन, होइन, विभिन्न ट्रेड युनियनहरूलाई हामीले सही ट्र्याकमा नल्याएसम्म त हामीले सोचे जस्तो नेपाल त बन्दैन नि त। केपी शर्मा ओलीको रिप्लेसमेन्ट भएर अर्को मानिस आउने तर हाम्रा रवैया यही हुने हो भने त हामी त कहीँ पनि अगाडि पुग्दैनौँ नि। त्यो खालको तलैबाट सुधार गर्ने हो कि माथिबाट सुधार गर्ने हो कि त्यो तहमा यो सरकार पुग्न सक्छ?
होइन, मैले फेरि पनि भने यो सरकारसँग टाइमै छैन, होइन, एजेन्डा पनि क्लियर छैन।
आशा गर्न सकिन्छ सकिँदैन?
होइन, आशा गर्न चाहिँ एउटा सर्टन कन्डिसन क्रिएट गरेर गर्न सकिन्छ, तर त्यसको लागि के भनेदेखि तपाईँले त एउटा निषेधको राजनीतिको अन्त, होइन, जुन निषेध भएको छ त्यसलाई त उ गर्नुपर्छ। मेरो त सधैँ डायलग बिनाको डेमोक्रेसी हुँदैन, इनर पार्टी डेमोक्रेसीको लागि पनि डायलग चाहिन्छ। अहिले हामी कहाँ डायलग कल्चर छैन, हामी कहाँ चाहिँ एउटा साइकोफेन्सहरूको जवाब पुग्छ प्रधानमन्त्रीका, पार्टीका अध्यक्षहरूका, तिनीहरूले नै चलाउँछन्, पार्टीभित्र केही पनि डिबेट हुँदैन। एउटा अर्को निषेधको राजनीति खत्तम गर्नु पर्यो सबभन्दा। तपाईँले नेपालभित्र राजनीतिमा कुनै पक्षलाई तपाईँले निषेध गर्नुभयो भने विदेशी चलखेललाई तपाईँले रोक्न सक्नुहुन्न, किनभने ऊ आफ्नो स्वार्थको लागि त्यही बलियो पक्षलाई अथवा कमजोर पक्षलाई युज गरेरै आफू त्यहाँ घुस्छ। यो 63मा भएको त्यही हो। पहिला माओवादी त 47 सालको संविधानपछि पनि त थियो नि त, बाबुराम भट्टराई त पार्लियामेन्टमा थिए त, होइन र? तर उनीहरूले पनि के भने आफ्नो हामी जस्तालाई बाइकट गरेर ठाउँ दिएन भन्ने मान्यताबाट माओवादी गरे र त्यसमा चलखेल गर्यो। इन्डियासँग उनीहरूको कस्तो सम्बन्ध रह्यो भन्ने कुरा त्यहाँ देखिन्छ। अनि पछि 12 बुँदेसम्म आइपुग्दाखेरि पनि माओवादीलाई उनीहरूले लिएर आए है। अनि त्यसबाट तपाईँले निषेधको राजनीति गर्दाखेरि जब जब जति शक्तिहरूलाई बाहिर राख्नुहुन्छ त्यति त्यति विदेशीहरूलाई तपाईँले निम्त्याउनुहुन्छ। अहिले जुन तपाईँले अघि सुरु पनि भन्नुभयो विदेशीहरूले गरेको हो, जुनसुकै परिस्थितिमा पनि उनीहरू आफ्नो इन्ट्रेस्ट खोज्छन् र जुन परिस्थिति उत्पन्न भएको छ त्यो परिस्थितिलाई एक्सेप्ट गरेर उनीहरू रणनीतिक रूपमा प्रवेश गर्छन्, त्यहाँ चलखेल गर्छन्।
यो आन्दोलनपछि चलखेल गर्ने तहमा अमेरिकी इन्ट्रेस्ट हाबी भयो भन्ने खालको कुराहरू सुनिन्छ, यसमा कति सत्यता देख्नुहुन्छ यहाँ?
होइन,
मानिसहरूले त मन्त्रीहरूको नामलाई लिएर पनि शङ्का गरिरहेका छन्।
मैले अघि भने मन्त्रीहरू अचानक कहीँबाट उठाएर ल्याउँदाखेरि उनीहरू हिजो सर्टन एनजिओसँग आबद्ध हुँदाखेरिको अवस्थामा कसले डोनेसन दिएको थियो यसलाई, कसको पैसामा यसले काम गरिरहेको थियो, राम्रै काम भयो भने त्यो प्रश्न स्वाभाविक हुन्छ। त्यसलाई जवाफ दिने ओनस त प्रधानमन्त्रीको र मन्त्रीहरूको हुन्छ, सम्बन्धित मन्त्रीहरूको हुन्छ है। तर के भनेदेखि तिनीहरू नआउँदाखेरि पनि विदेशी चलखेल छैन भनेर मान्ने अवस्था हुँदैन कि यदि हामीले निषेधको राजनीति गऱ्यौँ भने। त्यसो भएर अब कसैले आइएनजिओलाई ब्यान गर्नुपर्छ, कसैले उसका एक्टिभिटिजहरूलाई रेगुलेट गर्नुपर्छ, त्यो हो। तर तपाईँ एक ठाउँमा त आउनु पऱ्यो नि, तपाईँ एजेन्डामा क्लियर, एजेन्डा चाहिँ आन्तरिक हुनु पऱ्यो। नेपाली पात्रहरूले नै त्यो सब आपसमा बहस गरेर भोलिको एजेन्डा के हो र त्यसमा हामी कसरी अगाडि बढ्यौँ, हाम्रो गन्तव्य के हो र त्यहाँ पुग्ने बाटो के हो, एजेन्डा के हो? अहिले हाम्रो के भएको छ भने सुशीला कार्की प्रधानमन्त्री हुने, फलानु मन्त्री हुने, फलानु मन्त्री हुने, तर एजेन्डा छैन। बिचमा पनि त भएको त्यही हो नि, संविधान जारी सुशील कोइरालाले गर्ने, त्यसपछि केपी ओली प्रधानमन्त्री बन्ने, भैँचालोले मुलुक थिलथिलो भएको छ, के गर्ने थाहा छैन है। यी कुराहरू त हामीले पटक पटक गरेका गल्तीहरू हो नि। त्यसबाट तपाईँले होइन, अमेरिकन इन्ट्रेस्ट त पक्कै पनि हुन्छ, किनभनेदेखि अब अहिलेको भू राजनीतिको कुरा गर्दाखेरि पनि, तत्कालको कुरा गर्दाखेरि अमेरिकाबाट इन्डिया अलिकति टाढिएको अवस्था छ, इन्डिया चाइना नजिक भएको अवस्था छ।
अमेरिकी इन्ट्रेस्ट हाबी भएको तपाईँ देख्नुहुन्छ?
र 62-63 नै जब 12 बुँदेमा इन्डियाले पश्चिमा शक्तिहरूलाई गणतन्त्र र धर्मनिरपेक्षताको एजेन्डामा लिएर आयो, लिएर आएपछि चाइनिज सशङ्कित भए। इन्डियाको प्रेजेन्स त नेपालमा हुन्छ नै, नजिक जोडिएको छ, तर त्यति टाढाका शक्तिहरू जसले टिबेटमा एउटा मान्यता राख्छन्, टिबेटको बारेमा वान चाइना पोलिसीको बारेमा एउटा मान्यता राख्छन् र त्यो मान्यता नेपालको घोषित विदेश नीति विपरीत छ, चीन नीति विपरीत छ भनेदेखि किन ल्यायो भनेर त उसले आफ्नो प्रेजेन्स त बढाएकै हो नि।
फ्री टिबेट समूहको पनि सक्रियता बढेको हो।
त्यसैले त्यो स्वाभाविक हो। त्यसैले के भनेदेखि चाइना सशङ्कित भयो, उसले आफ्नो लगानी र प्रेजेन्स नेपालमा बढायो। अहिले जुन गतिविधिहरू देखिएको छ त्यसमा सशङ्कित त आउँछ। त्यसो भएर मैले के भने पृथ्वीनारायण शाहले त्यसै त भनेको थियो होला, थिएन होला नि त, दुई ढुङ्गाको तरुल, त्यसका विभिन्न अर्थ छन्। हामीले चाहिँ एउटा टेन्डर, हामी सानो ठुलो चाहिँ, तर के भने हाम्रो टेन्डरनेस, हाम्रो भल्नरेबिलिटीको पनि स्पिरिट छ त्यहाँ बुझाइमा। इक्विडिस्टेन्स पोलिसी, हामीले सन्तुलित नीति अपनाएकै भएर त नेपालको स्वतन्त्रता अहिलेसम्म कायम थियो नि त। तर तपाईँ जब यस्ता किसिमको आन्तरिक राजनीतिमा एउटा छिमेकीलाई चिडाउने खालको काम गर्नुहुन्छ, अर्को कसैको इसारामा अगाडि बढ्नुहुन्छ, यो यस्ता परिणामहरू आउँछन्, दुःखद हो, त्यसलाई एड्रेस गर्नुपर्छ।
अब यो भू राजनीति पनि तरल देखियो, दलहरू दर्शक दीर्घामा पुगेका छन्, प्रधानमन्त्रीलाई कर्मचारीको सहयोग छैन, सुरक्षा संयन्त्रको मनोबल अत्यन्तै कमजोर छ। हामी यो अवस्थामा छौँ। धरातलीय यथार्थ यो छ, तर फेरि अर्को आन्दोलन आवश्यक पर्छ, अर्को आन्दोलन भनेर दुर्गा प्रसाईले घोषणा गरिरहनु भएको छ। अबको आन्दोलन निर्णायक हुन्छ भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ। कहाँ कता जाँदैछौँ? हामीलाई अर्को आन्दोलनको आवश्यक छ छैन? उहाँले कुन स्केलको आन्दोलन गर्नुहुन्छ त्यसबारेमा यहाँको बुझाइ के छ?
सब अहिलेका मुख्य मुद्दाहरू भ्रष्टाचारको कुराहरू हामीले गऱ्यौँ र हाम्रो अन्तर्राष्ट्रिय उसमा हाम्रो भल्नरेबिलिटीको कुराहरू त्यसलाई एड्रेस त
हामी यति तरल अवस्थामा छौँ, तर हाम्रो सरकारको धारणा के हो भनेर सम्म तय गर्न सकिने अवस्था त छैन नि त आजको दिनमा।
एकदम एकदम। तर अर्को कुरा हामीले रिभ्यू गर्नुपर्ने कुरा के हो भने हामीले उठाएको कुरा हो। जब तपाईँले संविधान बनाउने उसमा संविधान सभा भयो, त्यो संविधान सभाले एउटा पनि संविधानको धारा फुल हाउसमा बहस गरेन, एउटा पनि एमेन्डमेन्ट मुभ गर्न दिएन। त्यति मात्र होइन, हामीले हाम्रो आन्तरिक सुरक्षाका कुराहरू के हुन्, प्राथमिकताहरू के हुन्, त्यो बारे केही पनि बहस गर्न दिएनौँ। एनजिओहरूलाई, युएनले केनियाको एक्सपर्टलाई बोलायो, तर नेपाल बुझ्दै नबुझेको मान्छेलाई बोलाएर संविधान लेखेर भनौँ न हाम्रो संविधान सभाबाट हामीले त्यसलाई हात उठाएर उत्कृष्ट संविधान भन्यौँ एउटा। तर अर्को आन्दोलन त्यही क्रममा हामीले के गर्यौँ भनेदेखि नेपालमा थुप्रै आन्दोलनहरू भएको छ नि त अतीतमा पनि, संविधान परिवर्तन, व्यवस्था परिवर्तनका लागि, त्यसमा शान्तिपूर्ण आन्दोलनहरू पनि भएको छ नि। 2042 सालमा होला, 1985मा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा प्रजातन्त्रको आन्दोलन हुँदाखेरि रामबहादुर प्रसाद सिंहले बम फोडेपछि उहाँले फिर्ता लिएको होइन, हिंसावादीहरूको इन्फिल्ट्रेसन भयो। ती आन्दोलनको बारेमा हाम्रो संविधान मौन रह्यो, तर हामीले हिंसाको प्रयोगलाई एकदम ग्लोरिफाई गऱ्यौँ र हिंसालाई हामीले राजनीतिक परिवर्तनको स्वीकार्य इन्स्ट्रुमेन्टको रूपमा इस्टाब्लिस गऱ्यौँ।
त्यो त यो आन्दोलनमा पनि देखियो नि, देखिएन?
देखियो, त्यसैले मैले भने वैधानिकता दियो, यो संविधानले हिंसालाई विधिवत रूपमा वैधानिकता दियो। अब के हुन्छ भनेदेखि दुईजना मान्छेले सरकारको विरोध गर्यो भने, प्रधानमन्त्रीलाई गाली गर्यो भने साइबर ल लाग्छ, तर पाँचजना मान्छेले सरकारलाई च्यालेन्ज गर्यो भने सरकार निगोसिएट, हतियार उठायो भने सरकार निगोसिएट गर्न आउँछ। त्यसलाई रिभ्यू गर्नुपर्छ। हिंसा कहिले पनि राजनीतिक परिवर्तनको माध्यम हुन सक्दैन। त्यसमा तपाईँ स्पष्ट हुनुहोस्। त्यसैले अहिले सबैले हिंसा
तर त्यो हिंसा त हामीले माओवादी शान्ति प्रक्रियामा आउने समयदेखि नै, त्योभन्दा अगाडिदेखि नै इन्डोर्स गरिरहेछौँ नि, छैनौँ?
होइन, इन्डोर्स
अथवा मलाई बताइदिनुहोस् न, हिंसा के हुन्छ, अराजकता के हुन्छ, क्रान्ति रिभोल्युसन भने के हुन्छ?
होइन, त्यस हो होइन, त्यसैले मैले त्यही भनेको।
हामी त सबै मिसमास छ नि त।
त्यसमा तपाईँले हिंसा भएको छ भनेदेखि त्यसमा हिंसा गर्ने समूहले त अब हामी हिंसा छोड्यौँ, हिंसा गल्ती थियो भन्ने हिसाबले ल्याउन सक्नु पर्यो नि।
तर क्रान्तिको एउटा पाटो त फेरि हिंसा बिनाको क्रान्तिको सम्भावना हुन्छ।
होइन, क्रान्ति के हो भने अब एउटा भनौँ जेनजी विथ अल मतलब ठिक छ, जेनजी आन्दोलन जे भयो त्यसलाई त्यसको राजनीतिक परिणामलाई त हामीले स्वीकार गऱ्यौँ, सत्ता परिवर्तन भयो, तर त्यो क्रान्ति थियो कि त्यो विद्रोह थियो भन्ने कुरामा चाहिँ हामी सरकार जानु क्रान्ति होइन, क्रान्तिका एजेन्डा हुन्छन्।
तपाईँलाई के लाग्छ, त्यो क्रान्ति थियो कि विद्रोह थियो कि हिंसा थियो?
होइन, थिएन, होइन, त्यो हामी इन्टेलेक्चुअल इनएडुकेसी हुन्छ यदि हामीले क्रान्ति गऱ्यौँ भने। त्यो एउटा विरोध थियो, त्यो विरोधलाई मिसह्यान्डल गर्दाखेरि जनधनको क्षति भयो। जनधनको क्षति हुनु क्रान्ति होइन, सरकार हिंसक हुनु क्रान्ति होइन, सरकार जवाबदेही नहुनु क्रान्ति होइन, तर क्रान्ति त्यसलाई बनाउनलाई चाहिँ शान्तिपूर्ण पनि हुन्छ। ल जेनजीमा यत्रो लस अफ लाइफ भयो, लस अफ प्रोपर्टी भयो, हामी एउटा भिजन तयार पारौँ, एजेन्डा गरौँ, यति यति यो यति चरणमा त्यो क्रान्ति हुन्छ। परिवर्तनका मुलुकलाई त्यसले परिवर्तनको दिशातिर लैजान प्रेरित गर्न हुने एजेन्डा, स्पष्ट एजेन्डा र त्यसलाई अनुमोदन गर्ने खालका हाम्रा गतिविधिहरूले क्रान्ति निर्माण गर्छन्। क्रान्ति चाहिँ मान्छे मार, सरकारले मान्छे मार्नु र मान्छे मार्ने सरकार सत्तामा रहनु अनि मान्छे मार्ने मरेकाहरूलाई सही डिक्लेयर गर्ने अनि तिनीहरूलाई पैसा दिने, तिनीहरूको परिवारलाई पैसा दिने र सरकार यथावत रहने, जवाब दिनु पनि त्यो क्रान्ति हुँदैन।
अघिको मेरो प्रश्न चाहिँ अर्को आन्दोलनको उद्घोष भएको छ नि दुर्गा प्रसाईबाट, त्यो आवश्यक छ छैन?
हजुर, होइन, आवश्यक र यो के भनेदेखि मलाई के लाग्छ भनेदेखि आन्दोलनका कुराहरू उठ्दाखेरि केही कुराहरू छन् त्यहाँ, यो सबैले लुटिराखेका छन्। 15,000 20,000 ऋण तिर्नु पर्यो। म गएको थिएँ प्रेस कन्फरेन्समा, 15,000 20,000 ऋण तिर्न नसकेर मान्छेहरूले आत्महत्या गरेका छन् भन्ने कुराहरू, श्रम शोषण भइरहेका छन्, विदेशमा नेपालीहरू जान्छन् गर्छन्। यी त्यसमा तपाईँले त्यसलाई के भनेदेखि त्यसमा लुकेका इन्ट्रिन्सिक इस्युजहरूलाई उठाउनु भयो भनेदेखि तपाईँले बाहिर जाने बाहिरको इम्प्लोइमेन्टलाई रेगुलेट गर्न, ट्रान्सपेरेन्ट बनाउनलाई र म्यान पावर एजेन्सिजहरूलाई एकाउन्टेबल बनाउन सक्नुहुन्छ नि त, होइन र? त्यो भएको
त्यसको लागि हामीलाई आजको दिनमा आन्दोलन आवश्यक छ अथवा हामी सरकारलाई सकारात्मक दबाब दिएर शुद्धिकरणको प्रयास गर्न सक्छौँ?
होइन। आन्दोलन त्यस्तो हो, होइन, आन्दोलन त्यस्तो हो। आन्दोलनको जस्टिफिकेसन त्यो बेलामा हामीले त्यसलाई जस्टिफाइड छैन अथवा छ भनेर भन्न सक्छौँ। त्यो मेनली सरकारको रेस्पोन्समा भर पर्छ, होइन? त्यहाँ उठाएको मेरो विचारमा सरकारसँग वार्ताको कुरा भइरहेको छ। एउटा महत्त्वपूर्ण कुरा के भनेदेखि आज पुलिसभित्रै नै ल पुलिसले इन्टरनली त्यसमा सुशीला कार्कीको आदेश पनि चाहिँदैन, क्याबिनेटको ऊ पनि चाहिँदैन। पुलिसले हामी धेरै बदनाम भयौँ, हामी दलीयकरण भएको भन्ने आरोप छ, हामी इन्टरनल रिफर्म गरौँ भनेर अध्ययन गऱ्यो भनेदेखि पुलिसको रेस्पेक्ट कुनै टाइममा नेपालको पुलिस सार्क क्षेत्रमा सबभन्दा राम्रो मानिन्थ्यो नि त, होइन? त्यस्तै ब्युरोक्रेसीले पनि त्यो गर्यो भनेदेखि, त्यस्तै अख्तियारले राजनीतिक दलहरूको होइन भ्रष्टाचारबारे आएका क्लियर कुराहरूमा इन्भेस्टिगेट गर्यो भनेदेखि त आन्दोलनको औचित्य त्यही सकिन्छ। र अर्को भोलि केही जेन्युन मागहरू आयो, जेन्युन मागहरू आउँदाखेरि ल सरकारको संवेदनशील आचरणले गर्दाखेरि उनीहरूसँग वार्ता गर्यो, एउटा सोल्युसनमा पुग्न सकिन्छ नि। अब युनिभर्सिटी महावीर पुनले अहिले एउटा रिपोर्ट लिएर आयो बाहिर, युनिभर्सिटीको जग्गा, त्रिभुवन युनिभर्सिटीको जग्गा हडप भएको छ, त्यसपछि के? त्यो त करप्सन हो नि।
म चाहिँ यो
त्यसमा मैले भने आन्दोलनको औचित्य छ कि छैन भन्ने कुरामा सरकार यस्ता राष्ट्रिय सार्वजनिक महत्त्वका र नागरिकका हक हितका विषयप्रति कति संवेदनशील हुन्छ र एउटा अहिले उठेको सानो आवाजलाई पनि उसले कसरी हेर्छ त्यसमा डिपेन्ड गर्छ आन्दोलनको औचित्य र अनुचित।
म मेरो प्रश्नलाई रिफ्रेज गर्छु है। आन्दोलनको औचित्य र आवश्यकता छ या छैन भन्दा पनि यसलाई रिफ्रेज गरेर अर्को प्रश्न राख्छु। अर्को आन्दोलन नेपाली समाजले अब थेग्न सक्छ कि सक्दैन?
हामीले यो कुरा 10 वर्षदेखि 20 वर्षदेखि भन्दै आएको छौँ नि, होइन? माओवादीको तल मुलुकको रेसिलियन्स हुन्छ, मुलुक ब्रेक गर्दैन, अनेक फ्याक्टर्स हुन्छ, होइन? तर के भनेदेखि संवेदनशील गभर्मेन्ट भएन भनेदेखि, डेलिभर गर्ने सरकार भएन भनेदेखि, एकाउन्टेबल गभर्मेन्ट भएन भनेदेखि मुलुकले जनताले दुःख पाइरहेका छन्। अब जनता सधैँ आन्दोलनमा आउँदैनन्। जनता भन्ने एउटा इन्स्टिट्युसन भन्नुहोस्, एन्टिटी भन्ने सधैँ आन्दोलनमा आउँदैनन् उनीहरू। जब जब आन्दोलनमा आउँछन् एउटा निर्णायक ऊ लिएर आउँछन्, अब अठोट लिएर आउँछन्। अहिले भएको त्यही हो, यो निर्णायक त भएको छैन।
नेपालमा आन्दोलन निर्णायक तहमा पुगेको छैन, अर्को आन्दोलनले निर्णय दिन्छ भन्दै हुनुहुन्छ।
होइन, आन्दोलनले एउटा होइन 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 आन्दोलनले सानसानो उहरू रिजल्टहरू आउटकम ल्याएको छ। म त 63मै फर्किन्छु। 63मा जनताहरूले यो नेताहरूले प्रमिस गरेको, त्यो आन्दोलनबाट आएका नेताहरूले प्रमिस गरेको कुराहरू अलिकति पनि पुरा भएको भएदेखि यो स्थिति आउनु थिएन नि,
अर्को चाहिँ जस्तो नि देश परिवर्तन चाहिँ आन्दोलनले, क्रान्तिले होइन, रिभोल्युसनले हुन्छ अथवा यो चाहिँ इभोल्युसन हो, मैले दिनहुँ गर्ने प्रयासहरू क्या, दिनानुदिन नागरिकका रूपमा मैले गर्ने होइन, पत्रकारका रूपमा गर्ने होला, हरेक नागरिक त आफैमा एउटा सरकार हो नि त, सबैको यो दिनानुदिनको सकारात्मक प्रयासले देश बन्छ अथवा यस्तै आन्दोलन क्रान्ति नै गर्नुपर्छ? यसलाई के लाग्छ? म चाहिँ इभोल्युसनमा अलिकति बढी शक्ति हुन्छ कि आजको युगमा जस्तो लाग्छ।
होइन। इभोल्युसनमा पनि इभोल्युसन हो, इभोल्युसन चाहिँ एउटा डेमोक्रेटिक प्रोसेस हो, होइन। रेडिकल उसमा जाँदाखेरि, एक्सट्रिमिजममा जाँदाखेरि हामीले कतिलाई निषेध गर्नुपर्ने हुन्छ। त्यो डेमोक्रेसी होइन, डेमोक्रेसीको स्पिरिट होइन फेरि त्यो। यदि डेमोक्रेसी भन्ने सिस्टममा हाम्रो फेथ छ भनेदेखि हामी इभोल्युसनरी प्रोसेसमै जानुपर्छ। कहिले कहिले ड्रास्टिक निर्णयहरू लिन सक्छन्, तर त्यो बेलामा त्यसलाई पनि समाजले इन्डोर्स गर्छ नि त, विभिन्न तबकाले इन्डोर्स गर्छ नि।
हामीले त आन्दोलन गर्यो, तर आन्दोलनको उपलब्धिहरूलाई जगेर्ना गर्दै इन्स्टिट्युसनलाई बलियो बनाउनेतर्फ कहिले पनि प्रयास नगरेपछि त कतिवटा आन्दोलन गर्ने, कतिवटा क्रान्ति गर्ने?
हो, भएन, एक्ज्याक्टली होइन। त्यसैले हामीले चाहिँ एउटा हाइज्याक्ड स्टेटको निर्माण गऱ्यौँ कि क्रान्तिको नाममा परिवर्तन भयो। त्यसपछि हामीले के गर्यौँ भने राज्यको पावर चाहिँ एउटा दलले र त्यसको नेताले हाइज्याक गर्यो, अनि त्यसले त्यसलाई बिना जवाबदेही एक्सर्साइज गर्न थाल्यो। भएको त्यति हो भने त्यसले इम्प्युनिटी, दण्डहीनताको र गैर संवैधानिक आचरणलाई जन्माउँछ। अहिले भएको त्यति हो। नेताहरूले, शासकहरूले, राजनीतिक दलहरूले संविधानवाद नमान्दाखेरि, संविधान 72को संविधान रहन्छ कि रहँदैन ठुलो चिन्ताको विषय छ, मेरो विचारमा छैन अहिले। तर संविधानवादका केही मौलिक मान्यता र सिद्धान्त हुन्छन्, त्यो नमान्दाखेरिको परिणति हो र जनताले अहिले उनीहरूलाई खालि जवाफदेही बनाउन खोजेको मात्रै हो।
अब यो तीनवटा दलको पनि कुरा गरौँ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पति उपचारका लागि सिङ्गापुर जानुभएको छ, उहाँले कार्यवाहक दिनुभएको छ होइन। माओवादी अध्यक्षले चाहिँ आफू संयोजक रहने भन्ने खालको गोलमटोल कुरा गर्नुभएको छ। एमालेमा महाधिवेशनको मुड छ, अब त्यहीँबाट नेतृत्व चयन गर्ने भन्ने खालको कुराहरू छ। यो तीन दलहरूको शुद्धिकरण, यहाँभित्रको लोकतन्त्र बलियो हुने आधार यो आन्दोलनले तय गर्यो कि गरेन? 20 को 19 हुन्छ कि हुँदैन होला सुधारका लागि, अथवा तीन दलका यो शीर्षस्थ नेताले के गर्नुपर्छ?
होइन, यो तिनटै होइन, तिन दलकै नेताहरूले चाहिँ जनताको शक्तिलाई अन्डरमाइन गरेका छन्, होइन। मैले एउटा कुरा भने तिनटै दलका नेताहरूले आफ्नो अनुभवहरू इभोल्युसनरी प्रोसेस पोलिटिकल अथवा अरूमा लैजानलाई एउटा भनौँ न लैजानु त पर्छ उहाँहरूले, तर उहाँहरूले सार्वजनिक जीवनबाट चाहिँ अवकाश लिनुपर्छ। त्यसले किनभने त्यसले के गर्छ भनेदेखि राजनीतिक दलहरूप्रति जनताको विश्वास अलिकति पनि हो, हाम्रो कुरा सुन्दर रहेछन् ढिलो भए पनि, होइन, राइटिङ अन the wall ढिलै भए पनि
त्यो सम्भावना देख्नु भएको छ? त्यो मुडमा हुनुहुन्छ उहाँहरू?
म त्यो सम्भावना होइन, म विश्वासमा त्यो हुनैपर्छ, हुन्छ नै। त्यस भएर हिजो अब भनौँ न अस्ति अब ओलीको त उहाँले अहिले जिम्मा, उहाँले के अहिले पनि के भन्नु भने मैले गोली चलाएको हो र माफी माग्ने भन्ने खालको त्यो स्वीकार्य अभिव्यक्ति होइन, त्यो हुनैपर्छ, हुन्छ नै, आज नभए भोलि हुन्छ, 15 दिनमा होला। दोस्रो त्यसपछिको अवस्थामा चाहिँ राजनीतिक दलहरूमा डिबेट, डायलग र इन्टरनल रिफर्मका प्रोसेसहरू, यसबाट लेसन लिन सक्नु पर्यो। र अझ त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले स्टेटको अथोरिटी, हामीले डेमोक्रेसी जहिले पनि मान्छेहरू ओ स्टेट ऊ हुनु हुँदैन, स्टेट अथोरिटी नभएको स्टेटले केही पनि गर्न सक्दैन, डेलिभर नै गर्न सक्दैन। स्टेटको अथोरिटी हुनुपर्छ, तर त्यो अथोरिटी उसले डेमोक्रेटिक तरिकाबाट, एकाउन्टेबल तरिकाबाट एक्सर्साइज गर्नुपर्छ। र त्योसँगै सबभन्दा महत्त्वपूर्ण निषेधको राजनीति, त्यसमा अस्ति गोपालमान श्रेष्ठको त स्टेटमेन्ट आयो, काङ्ग्रेसको नेता 12 बुँदेमा हस्ताक्षरकर्ता हो उहाँ, होइन। उहाँले चाहिँ के भन्नु भनेदेखि राज संस्थाको प्रतिनिधिसहित सबै दलका प्रतिनिधि, सबै पक्षका बसेर चाहिँ बाटो के अबको बाटो, त्यसबारे छानबिन, एउटा गहन अध्ययन, अभ्यास र समझदारी बन्नुपर्छ।
त्यो त फागुन 21 को चुनावले पनि त निर्क्योल गर्न सक्छ नि, सक्दैन र?
फागुन होइन
हामीलाई राजा चाहिन्छ कि चाहिँदैन भन्नलाई राजा बोक्छौँ भन्ने दललाई इन्डोर्स गर्यो भने त्यो त अनुमोदन हुन्छ नि।
चुनाव तपाईँले हजुर होइन, यस्तो होइन राजा एउटा के भने नेपालको कन्टेक्स्टमा जुन राज संस्थाको हामीले कुरा गरिरहेको छौँ त्यो राज संस्था राप्रपा राजाको दल होइन, राप्रपा राज संस्था मान्ने एउटा शक्ति हो, राजा चाहिन्छ भन्ने एउटा शक्ति हो।
मान्ने राजा चाहिन्छ भन्ने शक्ति हो।
त्यो कङ्ग्रेसमा पनि रहेछन् होइन, एमाले भित्र पनि छन्, माओवादीभित्र पनि छन्, अब त्यो नभई त हुँदो रहेछन्। तर यो बाहिर बोल्ने कुरा होइन, भित्र एउटा समझदारीमा पुग्न किन गाह्रो तपाईँलाई? 12 बुँदेमा इन्डियनहरूले गणतन्त्र भनिदिएका थिए अनि हामी ती उनीहरूका कारण आयौँ र युरोपियनहरूले धर्मनिरपेक्षता भनेका थिए र धर्मनिरपेक्षतामा उनीहरू धर्म परिवर्तनको अधिकार चाहन्थे, त्यसो भएर हामीले उनीहरूबाट सहयोग ल्याएछौँ, त्यसैले गर्न गाह्रो हुन्छ कि त्यो अब त्यो छैन।
हामीलाई राजा चाहिन्छ कि चाहिँदैन भनेर नेपालीहरूलाई फागुन 21 को चुनावबाट निर्णय गर्ने अधिकार दिए त भइहाल्यो नि, भएन?
होइन होइन, त त्यसले कसरी गर्न सक्छ? राप्रपा आउनु भनेको राप्रपालाई मान्छेले मन नपराउन सक्छन्, उसको त्यो एजेन्डा मन पराए पनि। त्यसबाट त्यो एजेन्डालाई एउटा अर्को कन्सेप्ट के हो भने अहिले हामीले तिनवटा राष्ट्रपति देख्यौँ नि होइन, तिनवटा राष्ट्रपतिलाई दलबाट मुक्त भएको हामीले देखेनौँ। त्यसबाट नेपालको कन्टेक्स्टमा चाहिँ राज संस्था भनेको संवैधानिक राज संस्था, बीपीले भनेको पनि त्यही हो, राष्ट्रिय मेलमिलापको गर्दाखेरि त्यो भनेको डाइभर्स जोग्राफी, एथनिसिटी अनि कल्चर होइन, लिङ्ग्विस्टिक, त्यो भएको ठाउँमा एकताको एउटा मियोको रूपमा दलभन्दा माथिको संस्था।
त्यसको लागि त फेरि हामी 12 बुँदेभन्दा अगाडि फर्किनु पर्यो नि त।
नेचुरली 12 बुँदे त रिडन्डेन्ट भयो। अब
तर समाज अगाडि बढ्छ कि पछाडि फर्किन्छ?
समाज अगाडि बढ्छ कि पछाडि फर्किन्छ भन्ने कुरामा तपाईँले रिभ्यू गर्नुहुन्छ कि गर्नुहुन्न? राजनीतिक इभोल्युसनरी प्रोसेसमा तपाईँ आफ्नो मिस्टेकलाई पनि रिभ्यू गर्नुहुन्छ नि, त्यसलाई करेक्ट गरेर अगाडि बढ्नुहुन्छ नि होइन। त्यो अगाडि बढ्ने हिजो होइन
त्यो मिस्टेक हो भनेर आधिकारिक रूपमा कसले बोलिरहेको छ यहाँ?
हरेक दलहरूले बोल्नु पऱ्यो नि त, रिभ्यू गर्ने भने त्यही त हो नि। कोर्स करेक्सन भने रिभ्यूबाट हुन्छ। त्यसो होइन, म
दलले बोल्ने भने त फेरि जनताको भाषा बोल्ने हो नि त, त्यो त चुनावमै बोल्दैन र त्यो कुरा।
होइन बोल्दैन, चुनावले बोल्दैन। चुनावमा पार्टीका एजेन्डाहरू हुन्छन्, पार्टीका एजेन्डा ल भनौँ न, भोलि एउटा पार्टीले भन्यो त्यो राज संस्था चाहिन्छ, अर्कोले चाहिँदैन भन्ने, त्यो पार्टी आउनु भनेको चुनावले त्यस्तै चुनावले पार्टीका एजेन्डाहरू बोल्छ। तर जब राष्ट्रिय होइन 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 छैन, पार्टी यो पार्टीहरूलाई एजेन्डा दिएको 12 बुँदेले हो।
तर पार्टीसँग पनि त एजेन्डा छ नि त, राजा ल्याउने कि नल्याउने भन्ने त।
त्यसो भए तपाईँ 12 बुँदेको साइडबाट कि त तपाईँले के भन्नु पर्यो भने हाम्रो अनुभवमा
राप्रपालाई इन्डोर्स गर्नु भनेको राजा ल्याउँछु भन्नु होइन?
हो, तर राप्रपाका थुप्रै कुराहरू राज संस्थाको जुन एउटा इस्यु छ त्यो सबै इस्युसँग र राप्रपाका इस्युजहरू फरक हुन सक्छन् होइन। त्यो
त्यसो भए राजाले चुनाव लड्नु पर्यो भन्ने तर्क।
होइन, त्यो इन्डियामा हेर्नुहोस्, धेरै इन्डियामा गरे हो। हाम्रो र इन्डियाको कन्टेक्स्ट अलिकति फरक छ। इन्डियामा 565वटा प्रिन्सली स्टेटहरू मर्ज भए होइन। उसमा हाम्रो के भनेदेखि त्यसमा कल्चरल एस्पेक्ट छन्, त्यसमा सोसल एस्पेक्ट छन्, त्यसमा डिप्लोमेटिक एस्पेक्ट छन् होइन। त्यसो भएर हामीले कहिले पनि राजा हटाउँदाखेरि अहिले किन यो इस्यु आएन?
तर राजालाई राष्ट्रको अभिभावक मान्ने हो भने, बनाउने हो भने, एउटा एकताको सूत्र बनाउने हो भने जुन बाटोबाट आए पनि भइहाल्यो नि। निर्वाचनको बाटो त झनै वैधानिक बाटो भयो, जनताबाट अनुमोदित बाटो भयो नि त, त्यो त क्लियर कट बाटो भयो नि त।
होइन होइन, निर्वाचन होइन, एकदम होइन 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 होइन, त्यो चाहिँ सहमतिको बाटो हो।
त्यो बाटोमा के खराबी छ र?
तपाईँले निर्वाचनबाट कुनै प्रक्रियाबाट राजालाई फ्याँक्नु भएको छैन नि, नत्र भनेदेखि त्यो संविधान सभा छिर्नै नपाउने मान्छे र वैधानिक सरकार रहँदै नरहेको अवस्थामा संविधान सभाले के भनिदियो भनेदेखि
अनि संविधान सभाको निर्वाचनबाट राजा फ्याँक्नुपर्छ भन्ने पार्टीलाई जनताले अत्याधिक मत दिएको भनेको त त्यो वैधानिक बाटो भएन?
होइन होइन, त्यसले के भनेदेखि यो चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँलाई त्यो दलहरूलाई म्यान्डेट दियो, जनताले म्यान्डेट दिएको हामीले जे गरे पनि हुन्छ भने त्यो गर्न पाइँदैन नि। तपाईँले एउटा त्यसको पृष्ठभूमि छ, तपाईँले हाउस रिभाइभ गर्नुभयो, राजाको वैशाख 11 को भाषण आयो, संविधान सभा संविधान इलेक्टेड उसले बनाउँछ भन्नुभयो, जनता सार्वभौम सत्ता हुन्छ भन्नुभयो। त्यसपछि हाउसमा गएर तपाईँले के भन्नु भनेदेखि राज संस्थाको परिवारहरूलाई पनि ट्याक्स नेटमा ल्याइन्छ, छोरी पनि राजा हुन पाउँछ। अनि त्यति भएपछि त्यो समझदारीभन्दा बाहिर गएर र त्यो बेलाको हाउसको कल्पना गर्नुहोस्।
मसँग एकदमै समय कम भएको कारणले गर्दा यो अन्तिममा चाहिँ मलाई बताइदिनुहोस् न, अबको समझदारीको बाटो तपाईँले कस्तो देख्नु भएको छ?
होइन, एउटा कुरा चाहिँ अबको समझदारीमा तपाईँले डायलग गर्नुभयो, नेसनल इन्ट्रेस्टमा के छ, राज संस्थाको प्रतिनिधिलाई राख्नुपर्छ।
राजालाई पनि राखेर,
राजा आउलान् नआउलान् त्यो होइन, राजा र 21औँ शताब्दीको नेपालमा राज संस्थाको आवश्यकता छैन पनि भन्नु सक्छ नि, तर बाहेक किन गर्नुहुन्छ? पिस प्रोसेसमा तपाईँले कुनै कन्फ्लिक्टको एउटा पाटोले बाहिर राख्नुहुन्छ, राजनीतिक प्रोसेसमा ठुलो तर असङ्गठित समूहलाई बाहिर राख्नुहुन्छ र त्यही गल्ती भएको, त्यही गल्तीलाई तपाईँले एड्रेस गर्नुपर्छ।
राजालाई डायलग भित्र राखिसकेपछि हाम्रो समस्याहरू सल्झिन्छ?
त्यसले त्यो यो अहिलेको भन्दा सहज हुन्छ। अहिले सहज छैन परिस्थिति, होइन, त्यो हुनुपर्छ।
त्यसको आधार तपाईँले के देख्नुभयो? राजाको शासन पनि हामीले त देखेकै हो नि।
होइन, राजाको त्यो एभरेसन्स हो नि त, त्यो गल्ती हो। राजाको शासन एभरेसन्स, तर छोड्यो नि त, जनता मारेर 76 जनालाई मारेर गरेन नि त उसले, होइन। र अर्को दुनियाँमा कहाँ छ, राज संस्था हटेपछि डिथ्रोन गरेपछि इलिगल्ली भए पनि सुरुक्क त्यही मुलुकमा बसेको कहीँ उदाहरण छ र छैन नि। त्यसो भएर नेपालको राज संस्थाको इतिहास फरक छ अरू ठाउँको भन्दा।
अब यो केओसबाट मुक्त त नभनौँ, यो केओसलाई म्यानेज गर्ने अबको बाटो छोटकरी बताइदिनुहोस् न।
अबको बाटो डायलग, सबै पक्षको डायलग, इन्क्लुडिङ तपाईँले 63मा निषेध गरेको शक्ति र अहिले निषेध गरेको 8 शक्ति, तर 8 शक्ति के भने रिड्युस्ड हैसियतबाट ओलीले प्रतिनिधित्व गर्नु मिल्दैन, प्रचण्डले गर्नु मिल्दैन, देउवाले गर्नु मिल्दैन, तर पार्टीले गर्नुपर्छ।
हस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद। आज हामीले देशको वर्तमान परिस्थिति, देशमा देखिएका विभिन्न घटनाक्रम र अबको नेपाली राजनीति कहाँ जान्छ, यिनै विषयमा कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्।